नमस्कार, म गोपाल परियार, वार्ड नम्बर 29 सिंहमारी नगर पार्षद। र आज विशेष फेरि तपाईँहरू समक्ष आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि बितेको दिन 21 तारिक मार्च 2025मा म स्वयं हाम्रो दार्जीलिङ नगरपालिका नगर अध्यक्ष उहाँसँग मेरो एउटा व्यक्तिगत रूपमा भेटघाट भएको थियो। र विशेष उहाँकोमा म के कारण गएको थिएँ भन्दा यो मेरो एउटा आवेदन पत्र थियो। यो के को लागि थियो भन्दाखेरि यो जुन चाहिँ सनफ्लावर होटल छ त्यहाँ मुनि जुन चाहिँ सपिङ मल बनिँदैछ हकर्सको निम्ति, अनि त्यहाँ जुन प्रकारले बेरिकेड्स गरिएको छ, जुन प्रकारले च्यादर लगाएर बारिएको छ, त्यो च्यादर हटाइदिनुपर्छ भनेर मैले त्यो निवेदन लिएर यो आवेदन पत्र लिएर उहाँकोमा गएको थिएँ म। र उहाँसँग एउटा राम्रो सौहार्दपूर्ण बातचित भयो। अब यसै सन्दर्भमा म अलिकति यो माथि हेडिङ्स मात्र तपाईँ समक्षमा अलिक पढेर सुनाउन चाहन्छु, खालि सब्जेक्ट खालि, म यो सबै लामो जान चाहन्न किनभने यो लामो छ अनि म तपाईँ समक्ष फेरि फर्किआउनेछु। र विशेष मैले यसमा के लेखेको थिएँ भन्दाखेरि सब्जेक्ट के छ भन्दाखेरि immediate removal of barricades and request for site plan, construction site shopping mall near Sunflower Hotel Chaurasta. र विषयवस्तु यो थियो, हामीले यो चाँडोभन्दा चाँडो त्यो बेरिकेड्स हटाइदिनु भनेर उहाँलाई यो म पत्र लिएर गएको थिएँ। अनि यसै सन्दर्भमा उहाँले यो पत्र पनि स्वीकार गर्नुभयो, उहाँसँग असल बातचित पनि भयो। तर उहाँको भनाइ स्पष्ट थियो कि यो बेरिकेड्स त्यहाँबाट हटिँदैन, त्यो जस्तो छ त्यस्तै रहन्छ भनेर उहाँले मलाई त्यसरी उत्तर दिनुभयो। तर पत्र चाहिँ उहाँले स्वीकार गर्नुभयो र साइन पनि गरिदिनु भयो है। अनि उहाँसँग निकै लामो चर्चा परिचर्चापछि म त्यहाँबाट निक्लेर आएँ। मैले उहाँसँग कुनै प्रकारको लामो आर्गुमेन्ट गर्ने आवश्यकता राखिनँ। र मैले विशेष रूपमा अब हामीले पार्टीको पक्षबाट एउटा नगरपालिका, अब म एउटा अपोजिसनको कमिसनर भएको नाताले मैले अपोजिसनको धर्म निभाउनुपर्छ भने त्यो कारणले मैले यसै सन्दर्भमा उहाँमा गएको हो, उहाँसँग गएको थिएँ। अनि त्यो बेरिकेड्स किन चाहिँ हटाउनुपर्छ भन्दाखेरि मैले विशेष रूपमा तपाईँको अब त्यहाँनिर भित्र कस्तो प्रकारले बनिँदैछ त्यो के असल तरिकाले बनिँदैछ? के 300-400 जना हकर्स त्यसमा अट्छ होला या अट्दैन? त्यहाँ रुखहरू काटेको छ, लचेप्रै रुखहरू काटेको छ, त्यहाँ पर्यावरणलाई नष्ट गरेको छ र त्यो बेरिकेड्स हटाएर काम गरिदिनुहोस् भनेर हाम्रो माग त्यही थियो। किन पर्यावरण त्यहाँ नष्ट गर्यो, अनि त्यहाँ कस्तो चाहिँ बनिँदैछ त भनेर अब जनताले हेर्ने इच्छा गरेको हो। किनभने त्यो खुल्ला राखेर, त्यो बेरिकेड्स खुल्ला गरेर खोलेर बनाउँदाखेरि केही हर्ज हुँदैन। किन हामी सबैले अपोजिसन पार्टीले पनि हेर्नु पाउँछ, त्यहाँ जनताले पनि त्यहाँनिर हेर्नु पाउँछ कस्तो बनिँदैछ भनेर। तर त्यो छोपेर बनाउँदैछ, अब त्यहाँ कस्तो हुँदैछ त्यो त्यहाँनिर हामीलाई अलिकति शङ्का लाग्छ हामीलाई। अन्त हामीले साइट प्लान मागेको कि एकर्डिङ टु साइट प्लान त्यो काम भएको छ कि छैन, होइन? हकर्सलाई पछि त्यहाँ गएर पक्का 400 जनालाई अटाउँछ या अटाउँदैन, या त फेरि कतिजना उहाँहरू त्यो रुलिङ पार्टीकोहरूले पछि त्यहाँ अकुपाई गर्ने हो। अब यो कुराहरू शङ्का लागेर है, हामीलाई त्यो शङ्का लागेर चाहिँ उहाँकोमा हामी गएको हो र त्यसले गर्दा उहाँले त्यो मान्नु भएन। र पनि ठिकै छ, यो 21 तारिकको कुरा हो, हामीले त्यो बेरिकेड हटाउने माग गरेका हौँ, उहाँले मान्नु भएको छैन। र यसै सन्दर्भमा फेरि 28 तारिकको दिन हामी एसडिओकोमा गयौँ है। एसडिओले पनि तपाईँको उहाँले यो पत्र त स्वीकार गर्नुभयो, तर उहाँले पनि त्यो हटाउने पक्षमा उहाँ मान्नु भएन, उहाँले त्यसमा केही इनिसिएट गर्नु भएन। उहाँले हामीलाई कतिवटा बातचित गरेर त्यतिकै त्यहाँबाट हामीलाई फर्काउनु भयो। उहाँले पनि त्यो हटाउने पक्षमा एसडिओ पनि छैन रहेछ, तर पत्र चाहिँ स्वीकार गर्नुभयो। अनि त्यही दिन हामी डिएमकोमा गयौँ। डिएमकोमा जाँदाखेरि डिएमले हामी अपोजिसनको कमिसनर्स अनि अपोजिसनको जिटिए मेम्बरलाई भेट्नु मान्नु भएन। उहाँ चाहिँ पक्षपाती हुनुहुँदो रहेछ। अहिलेको डिएम जो हुनुहुन्छ म्याडम, उहाँ चाहिँ टोटल पक्षपाती हुनुहुँदो रहेछ। जिटिए मेम्बरहरूलाई मात्रै भेट्नु हुँदो रहेछ, अपोजिसनलाई भेट्नु हुँदैन रहेछ। उहाँ टोटल बायस हुनुहुँदो रहेछ। ठिकै हो, यो उहाँको संस्कार हो, उहाँको कल्चर हो। तर हामीले पत्र चाहिँ त्यहाँनिर हामीले रिसिभ गरेर ल्यायौँ। अब यहाँनिर म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि तपाईँको अब यो कामहरू हामीले जुन चाहिँ गर्दैछौँ नगरपालिकामा, जुन प्रकारको एउटा फ्यातुलोपन आएको छ, कमजोरीपन आएको छ, राम्रो प्रकारले चलेको छैन, सिस्टमसँग चलेको छैन है, यो कुरोलाई सुधार्नको निम्ति हामीले एउटा अपोजिसनको धर्म निभाएको हो। हामीलाई पनि कुनै रहर छैन क्यामेरामा आउने, हामीलाई पनि त्यो हाइलाइट हुने हामीलाई कुनै इच्छा छैन।
हामी जबरजस्ती टिभीमा हामीलाई देखाउनु पर्ने त्यो इच्छाले आएको होइन। तर हामी नगरपालिकाको अपोजिसनको धर्म, अपोजिसन कमिसनरको काम चाहिँ के हो? What is the function of opposition party? What is the role of opposition commissioner? त्यो जिम्मा मात्रै हामीले निभाउन आएको हौँ। हामीले Article 19 of the Indian Constitution, freedom of speech and freedom of expression, यो मौलिक अधिकार, यो मौलिक अधिकारको उपभोग गरेको हामीले। हामीलाई संविधानले अधिकार दिएको हो नि। यो अपोजिसनको धर्म निभाउनु हामीलाई संविधानले दिएको अधिकार हो। यहाँ संविधानभन्दा ठुलो कोही पनि छैन, कोही पनि छैन संविधानभन्दा ठुलो। अनि हामीलाई कसैले पनि वञ्चित गराउन सक्दैन हामीलाई नबोल भनेर। हामीलाई संविधानले, हाम्रो देशको संविधानले दिएको अधिकार हो अपोजिसनको धर्म निभाउनु, र हामीलाई कसैले पनि यसबाट रोकटोक गर्न सक्दैन। हामीलाई साथीहरूले भन्नुहुन्छ, रुलिङ पार्टीको साथीहरूले, तपाईँहरूले नबोल्नुहोस् भन्नुहुन्छ हामीलाई। पहिला बोर्ड अफ काउन्सिलरको मिटिङमा राख्नुहोस्, अन्त मात्र बोल्नुहोस् उता भन्छ। तर हामी त्यो त गर्न सक्दैनौँ, किन हामी प्रत्येक महिना बोर्ड अफ काउन्सिलरको मिटिङ पर्खन सक्दैनौँ। प्रत्येक महिना हामीले कहिले बोर्ड अफ काउन्सिलरको मिटिङ हुन्छ र मलाई पर्मिसन दिन्छ बोल्नुको लागि र म अपोजिसन धर्म निभाउँछु भनेर, त्यसरी संसार चल्दैन, त्यसरी देश चल्दैन। आजको दिनमा देशको प्रधानमन्त्री नरेन्द्र मोदीले कस्तो कस्तो गल्ती गर्दाखेरि यतापट्टि हाम्रो अपोजिसनको लिडर राहुल गान्धीले सदनभित्र पनि उहाँहरूलाई भन्दै गरेको हुन्छ, क्यामेरामा बाहिर मिडियामा पनि भन्दै गरेको हुन्छ। तर राहुल गान्धीले नरेन्द्र मोदीलाई गाली गर्नको निम्ति राहुल गान्धीले नरेन्द्र मोदीको पर्मिसन लिएर मात्रै बोल्छ भन्ने होइन नि। हाम्रो धर्म नै हो। हामीलाई यो आर्टिकल 19 धारा 19 ले अधिकार दिएको हो, संविधानको धाराले, र हामीलाई कसैले पनि यसरी वञ्चित गर्ने अधिकार छैन, कसैले पनि हामीलाई यो प्रकारले रोकटोक गर्न सक्दैन। र त्यसले गर्दाखेरि हामीले अपोजिसनको धर्म निभाएका छौँ। हुन त हामी त 12 जना काउन्सिलर हौँ, 12 जना काउन्सिलर हौँ, 12 जना काउन्सिलरमा अब युनाइटेड भएको भए राम्रो हुने थियो है, युनाइटेडली एकत्रित भएर एउटा अपोजिसनको धर्म राम्रो गरेको भए राम्रो हुने थियो। तर हामीलाई दुःख के लाग्छ भन्दाखेरि अरूले अपोजिसनको धर्म निभाउँदैन, उहाँहरूले चाहँदैन पनि निभाउनु। अन्त पछि हामीले अब उहाँ म हामी रितेश पोखरेलज्यू हामी चर्चा परिचर्चा गर्दाखेरि किन चाहिँ उहाँहरूले अपोजिसनको धर्म ननिभाएको होला भनेर हामी एकाअर्कामा बातचित गर्दाखेरि पछि बुझ्नमा आयो, वास्तवमा उहाँहरूले अपोजिसनको धर्म ननिभाएको कारण चाहिँ बिचरा उहाँहरू अपोजिसनको मिनिङ पनि थाहा छैन रहेछ र अपोजिसनको फङ्सन पनि थाहा छैन रहेछ बिचराहरूलाई। अब त्यहाँनिर त्यो दयनीय अवस्था भयो त्यहाँनिर। अब जब अपोजिसनको मिनिङ पनि थाहा छैन, अपोजिसनको फङ्सन पनि थाहा छैन भनेपछि अब हाम्रो भन्नु केही पनि रहेन, त्यहाँ हामीले भन्नुपर्ने केही पनि रहेन। यस्तो खालको दयनीय अवस्था छ हाम्रो अरू अपोजिसन साथीहरूको। They do not have any idea what the function of opposition party is. उहाँहरूलाई थाहै छैन कि अपोजिसनको फङ्सन के हो भनेर, बिचरा केही थाहा छैन। अन्त हामीले उहाँहरूलाई नराम्रो त भन्नु भएन, बिचरा उहाँहरूको गल्ती होइन रहेछ, गल्ती होइन, म गल्ती भन्दिनँ, हामी पो कन्फ्युज भएको रहेछ, हामी पो दिग्भ्रमित भएको रहेछ, किन चाहिँ अपोजिसनको धर्म निभाउँदैन भन्दाखेरि चाहिँ लास्टमा बुझ्नुमा आयो। त्यही भने नि मैले बिचरा अपोजिसनको मिनिङ पनि थाहा छैन, त्यसको मतलब के हो, त्यसको माने के हो, र फङ्सन अफ अपोजिसन कमिसनर्स त्यो पनि थाहा छैन रहेछ। त्यसले ठिकै छ, उहाँहरूको जग्गामा उहाँहरू ठिकै हुनुहुन्छ, उहाँहरूलाई पनि त्यसको लागि बधाई नै छ भन्नु पर्ला। र तर हामी अब 2 साल छौँ, ज्यादा छैनौँ नगरपालिकामा, अब मोटामोटी सकिन आँटेको छ। तर हामी चाहिँ गणतान्त्रिक ढङ्गमा यो संविधानले दिएको अधिकारको आधारमा हामी कसैलाई त्यस्तो नराम्रो गाली गलौज पनि गर्दैनौँ, नराम्रो अभद्र शब्द पनि प्रयोग गर्दैनौँ। हामी गणतान्त्रिक ढङ्गमा आर्टिकल 19 ले दिएको अधिकार चाहिँ हामी उपभोग गर्छै गर्छौँ। हामी सदनभित्र पनि गर्छौँ, सदन बाहिर पनि गर्छौँ। तर अब यति चाहिँ हामी यहाँबाट आज यो टेक लिन्छौँ कि हामी चाहिँ प्रत्येक महिना बिओसी पर्खिनुपर्ने र बिओसीले हामीलाई पर्मिसन दिनुपर्ने, अन्त मात्र हामी बोल्नुपर्ने, यो चाहिँ हामी गर्न सक्दैनौँ, यो हामी गर्न सक्दैनौँ। किन संसार यस्तो प्रकारले चल्दैन, देश यस्तो प्रकारले चल्दैन। मैले भनिहालेँ, विधानसभामा रुलिङ पार्टीको पर्मिसन लिएर मात्र बोल्नुपर्ने अपोजिसनको लिडरहरूले, पार्लियामेन्ट हाउसमा, संसद भवनमा रुलिङ पार्टीको पर्मिसन लिएर मात्र अपोजिसन बोल्नुपर्ने, यस्तो कहिले पनि हुँदैन। र हाम्रो साथीहरूलाई अलिकति रुलिङ पार्टीको हाम्रो साथीहरूलाई अलिकति म यहाँबाट के सन्देश दिन चाहन्छु भने, तपाईँहरूलाई अलिकति अध्ययनको आवश्यकता छ, अलिक राम्रो अध्ययन पनि गर्नुहोस्, बेला बेलामा संविधानको किताबहरू पनि कोट्याउँदै गर्नुहोस् र कुन चाहिँ आर्टिकलले कुन चाहिँ अधिकार दिएको छ त्यो पनि बुझ्नु सकेको तपाईँहरूले राम्रो हुन्छ। त्यसो गर्दा तपाईँहरूकोमा डरलाग्दो अनुभव आउँछ। र म यहाँबाट अन्तमा के भन्न चाहन्छु भने, अब तपाईँहरूको समय ज्यादा नलिकन अब हाम्रो ज्ञापन पत्र नगर अध्यक्ष साहबलाई महामहिमलाई हामीले दिएकै हो, 21 तारिक म स्वयं गएर दिएको हो। महामहिमले एकदमै राम्रो प्रत्युत्तर दिनुभयो मलाई है, एकदमै राम्रो प्रकारले मलाई सन्तोषजनक उत्तर दिनुभयो भन्नु पर्ला है। तर उहाँ त त्यो बेरिकेड हटाउने पक्षमा छैन। हामीले पनि नराम्रो भनेको थिएनौँ, हामी त हकर्सको दुश्मन होइनौँ नि, हितैषी हौँ। हकर्सको त हितैषी हौँ, हामी दुश्मन होइनौँ नि। हामीलाई हकर्सकै त सुर्ता लागेको त। त्यहाँनिर कस्तो प्रकारले बनिँदैछ, पक्का 300-400 जना अट्छ कि अट्दैन त्यहाँ हकर्स? अटेन भने हकर्सलाई ठुलो धोका हुन्छ पछि भनेर खुल्ला गरेर बनाइदिनुहोस् भनेको, च्यादर खोलेर बनाइदिनुहोस् न भनेको। तर मान्नु हुँदैन उहाँहरू, न एसडिओ मान्छ, न डिएमले हामीलाई भेट्नु माग्छ, न नगर अध्यक्ष साहबले नै हामीलाई के अरे भत्काउँछु भनेर भन्नु भएन। उहाँले त नभत्काउने पक्षमा छ। र अब हामी पार्टीको पक्षबाट है, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट, साथै अपोजिसन कमिसनरको पक्षबाट तपाईँहरूलाई एउटा समय दिन चाहन्छौँ। हाम्रो दार्जिलिङ नगरपालिकाको बोर्डलाई एउटा समय दिन चाहन्छौँ, एक हप्ताको। एक हप्ताभित्रमा तपाईँहरूले यो च्यादर डल्लै निकालिदिनुहोस् ल, खुल्ला राखेर काम गर्नुहोस् है, खुल्ला राखेर त्यो डल्लै काम गर्नुहोस्। हामीलाई केही आपत्ति छैन त्यो कन्स्ट्रक्सनमा है, त्यो खुल्ला राखेर काम गरिदिनुहोस् है। यो खोल्नु भएन भने च्यादर चाहिँ अब एक हप्ता बादमा चाहिँ हामी स्वयं जनतालाई साथमा लिएर, हाम्रो सङ्गठनलाई साथमा लिएर, हामी अपोजिसन कमिसनरलाई साथमा लिएर, हाम्रो जिटिएको सभासदहरू, हामी 6 जना सभासद छौँ है जिटिएमा, जिटिएको 6 जना सभासदलाई लिएर हामी गणतान्त्रिक ढङ्गमा संविधानले अधिकार दिएको आधारमा हामी त्यो च्यादर हटाइदिनेछौँ। हामी हटाइदिनेछौँ त्यो च्यादर। तपाईँहरू गुनासो नगर्नु होला। यो हामीले तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छौँ। हामीलाई केही आपत्ति छैन नि त्यहाँनिर बनाउँदा, तर खुल्ला गरेर बनाइदिनुहोस् न भनेको। हामीलाई हकर्सको सुर्ता भएको, रुख काटेको छ भित्र, ऱ्यान्डम रुख काटेको छ, कतिवटा काटेको छ हो। साइट प्लान तपाईँले देखाउनुहोस् भनेको, एकर्डिङ टु साइट प्लान काम भएको छ कि छैन हामीले त्यो जान्नु चाहेको होइन। त्यो पर्मिसन दिएको थियो कि थिएन ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले, त्यो डिपार्टमेन्टले त्यो रुख काट्ने पर्मिसन दिएको थियो कि थिएन, यो चिजहरू हामीले जान्न चाहेको। र यही भन्दैछु फेरि अन्तमा, एक हप्ताको समय छ तपाईँहरूकोमा, इज्जत र सम्मानसँग तपाईँहरूले कसरी हुन्छ त्यो च्यादर निकालेर काम गरिदिनुहोस्। निकाल्नु भएन भने हामी पनि गणतान्त्रिक ढङ्गमा त्यो च्यादर निकाल्नेछौँ। Thank you.